मुकुलुङ त यो एउटा घटना भयो, यस्तो घटना त हजारौँ हुनेवाला छ नि त नेपालमा। यस्तो खालको संवेदनशील क्षेत्रमा चाहिँ विकास गर्दाखेरि कसरी गर्ने भन्ने एउटा नीति त बनाउनै पर्छ हामीले। यदि त्यो नीति बनाउन सकिएन भने फेरि दुर्घटना त आइ नै हाल्छ।
सरकार कहाँ छ र? मेरो लागि त खासै म र मेरो लागि अनि मेरो समुदायको लागि चाहिँ सरकार छ जस्तो लाग्दैन मलाई।
जुन ठाउँमा त्यहाँको स्थानीयवासीले, त्यहाँको नागरिकले अस्वीकार गरेको चिज र उहाँहरूलाई प्रतिकूल हुने किसिमले गएको योजना चाहिँ त्यो सफल हुँदैन होला जस्तो लाग्छ मलाई। त्यसकारण यो आन्दोलन, युद्ध र अन्य यो कडा चाहिँ विषय प्रसङ्गतिर जानुभन्दा चाहिँ यसबाट राज्य सरकार चाहिँ ब्याक हट्दाखेरि फाइदा हुन्छ भन्ने।
अब यो केबल कार बन्नै पर्छ भन्ने राज्यको यो ढिपी चाहिँ के हो खास? किन यस्तो ढिपी हुन्छ राज्यको तर्फबाट?
यो ढिपी मैले पनि बुझिराखेको छुइनँ। हामीले गरेको राजनीति जनताभन्दा माथि होइन, जनताको निम्ति देशको निम्ति गरेको नै हो जस्तो लाग्छ। अब त्यो क्षेत्रमा प्रविधियुक्त बनाएर धेरैभन्दा धेरै मान्छेलाई ल्याउन सकिन्छ, व्यापार बन्द गर्न सकिन्छ भन्ने एक थरी मान्छेलाई भ्रम छ। त्यसो भने त उच्च स्तरीय प्रविधिको प्रयोग गरेर हामी भरसुल पूजा पनि त गर्न सक्छौँ।
हाम्रो माटो, ढुङ्गा, रुख, बिरुवा, पानी यही त हुन् हामीसँग हामीले पुज्नेहरू। यही चिजहरू चाहिँ नभत्काइदिए हुन्थ्यो लाग्छ हामीलाई चाहिँ, त्यो नगरिदिए हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ।
विकासको नाममा राष्ट्रिय विकासको नीति तय नगरी एउटा हचुवाको भरमा संस्कृति मात्रै नभएर त्यो एउटा आस्थाको धरोहर, त्यो एउटा चाहिँ सभ्यताको धरोहरमाथि जसरी आक्रमण हुन खोजेको छ, त्यो भोलि पशुपतिमाथि पनि होला, त्यो भोलि लुम्बिनीमाथि पनि होला। त्यसो भने त हाम्रा पहिचानहरू रहेन भने नेपाली हामी नरहौँला कहाँ, नेपाल नरहे।
म यति चाहिँ चुनौती दिन्छु, 1, 2, 4, 10 होइन दर्जनौँ मान्छे नमारिन्जेल यसले बनाउन सक्दैन।
तत्काल यो कदम रोक्नुपर्छ सरकारको तर्फबाट। यो ज्याजती भन्छ कि अलिक यो दमन बन्द गर्नुपर्छ।
अब राज्य अहिले एउटा व्यापारीलाई पृष्ठपोषण गरिरहेको छ। एउटा व्यापारीको हातमा राज्य गएपछि बन्छ बन्दैन त भन्न मैले नसकौँला।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर म मण्डला थिएटरमा आइपुगेको छु र यहाँनिर मुक्कुम्लुङ चोत्लुङ अफ याक्थुङ नाटक मञ्चन भइरहेको छ र यो माघ 27 गतेसम्म रहन्छ र तपाईँहरू पनि छुट्नु भएको छ भने आएर हेर्न सक्नुहुनेछ। निकै राम्रो नाटक बनिएको छ र नाटक हेर्नको लागि पूर्व पर्यटन मन्त्री माननीय सुदन किराँतीज्यूको उपस्थिति रहेको छ आज र यो नाटक हेरिसके पछाडि उहाँले नाटकको बारेमा के भन्नुहुन्छ हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। माननीयज्यू, अब नाटक मुक्कुम्लुङ चोत्लुङ अफ याक्थुङ हेर्नु भएको छ भने भर्खरै निस्कनु भयो, हेरेर कस्तो लाग्यो यहाँलाई?
धेरै नै राम्रो लाग्यो मलाई यो नाटकको लेखन, यसको निर्देशन र कलाकारहरूको प्रस्तुति असाध्यै बेजोड लाग्यो र जीवन्त लाग्यो र इतिहासलाई यसले कलाको माध्यमबाट एउटा बलियो दस्तावेज बनाएछ भन्ने मलाई महसुस भयो।
अब यो मुक्कुम्लुङ नाटक हेरिरहँदा यतिखेर मुकुमलुङको प्रसङ्ग पनि अलिकति जोडौँ जस्तो लाग्यो होइन। अब मुक्कुम्लुङ पाथिभरा क्षेत्रमा अब केबल कार निर्माणको विषय विवादित छ र अब अहिले जे भइरहेको छ यसको बारेमा पक्कै पनि यहाँ जानकार नै हुनुहुन्छ होइन। यो घटनालाई कसरी हेर्नु भएको छ यहाँले?
समाजको मिथहरू इतिहासका जरा हुन् भन्छ। लिम्बुवान क्षेत्रमा इतिहासको जराबाट फुलेको लिम्बू समुदाय आफैमा एउटा पुरानो, एउटा प्राचीन समुदाय हो र यो नाटकबाट त्यही इतिहासको, त्यही मिथ कलात्मक ढङ्गले प्रस्तुत भएको छ। र अब यो युनेस्को भनाइअनुसार संस्कृति भनेको विकासको चौथो पिलर हो। संस्कृति बिनाको विकास लाई विकास भनिँदैन। संस्कृति मासेर गरिने विकास विकास होइन, त्यो चाहिँ प्रकृतिको, समाजको सम्पत्तिहरू ध्वंस गर्नु हो भन्छ। त्यस कारणले अहिले पूर्व क्षेत्रमा खास गरी मुकुमुलुङमा जे विषय उठेको छ यो असाध्यै दुःखका साथ भन्नुपर्छ, त्यस्तो त्यहाँ हुनुहुन्थेन त्यो पवित्र थलोमा। र यसलाई म के भन्छु भने तत्काल यो कदम रोक्नुपर्छ सरकारको तर्फबाट। यो ज्याजती भन्छ कि अलिक यो दमन बन्द गर्नुपर्छ, वार्ता संवाद मार्फत अगाडि बढ्नुपर्छ र खास गरी नेपालको विकासको नीतिमाथि राष्ट्रिय बहस गर्नुपर्छ। यो मुकुलुङको घटनालाई नै केन्द्रीय र प्रमुख घटना मानेर
हजुर, अब यो विकास सँगसँगै विनाश त हुन्छ, विनाश भएपछि नै विकास हुन्छ भन्ने चलन पनि छ होइन। वास्तवमा यो विकास भनेको चाहिँ के हो? यो विकासको अवधारणा चाहिँ कस्तो हुँदो रहेछ माननीयज्यू?
त्यो सबै कुरामा निरपेक्ष लागू हुँदैन। नेपालको विकासको नीति नेपाली मौलिकता र नेपाली पहिचानमा हुनुपर्छ, अनि मात्रै नेपाल रहन्छ। हामीले कुनै पनि देशको विकासको फोटोकपी गरेर नेपालमा पर्यटन उद्योगको विकास गर्ने त्यो सपना नदेखे पनि हुन्छ। यहाँको सांस्कृतिक, भाषिक, सामाजिक, भौगोलिक विविधता हामीले संरक्षित गरेर विश्व सामु देखाउनु, चिनाउनु सक्नुपर्छ। त्यो नै नेपालीपनको पर्यटन, नेपालीपनको विकास हुन्छ। तर यहाँ विकासको नाममा राष्ट्रिय विकासको नीति तयार नगरी एउटा हचुवाको भरमा संस्कृति मात्रै नभएर त्यो एउटा आस्थाको धरोहर, त्यो एउटा चाहिँ सभ्यताको धरोहरमाथि जसरी आक्रमण हुन खोजेको छ, त्यो भोलि पशुपतिमाथि पनि होला, त्यो भोलि लुम्बिनीमाथि पनि होला। त्यसो भने त हाम्रा पहिचानहरू रहेन भने नेपाली हामी नरहौँला कहाँ, नेपाल नरहे भने जस्तै त हुन्छ। त्यस कारणले विकासको निम्ति केही विनाश त हुन्छ, तर निरपेक्ष ढङ्गले यस कुरालाई त्यस अर्थमा हामीले बुझ्नु हुँदैन। अब यहाँ त कस्तो छ भने एउटा बिजुलीको पोल उखाल्नु नसकेर बाटो रोकिएको छ, एउटा रुख काट्नु बाटोमा नसकेर बाटोहरू, हाइवेहरू बन्द भएको छ। तर त्यो त एउटा रुख र बिजुलीको पोल मात्रै होइन, त्यहाँ ठुलो एउटा लिम्बू समुदायको आस्थासँग जोडिएको छ, सभ्यतासँग जोडिएको छ, धार्मिक एउटा विश्वाससँग जोडिएको हुनाले यो चाहिँ निकै संवेदनशील कुरा हो। त्यो पवित्र ठाउँमा अपवित्र काम गर्नु हुँदैन।
जस्तो कि अब जुन हिसाबले मुकुमलुङ पाथिभरा क्षेत्रमा गोली चलेको थियो र त्यहाँबाट 3 जना घाइते पनि हुनुभएको छ र अहिले पनि उपचारमै हुनुहुन्छ उहाँहरू होइन। अब यसमा राज्यको दोष देखिन्छ भनिँदै आएको छ होइन। राज्यले कस्तो अवस्थामा गोली हान्ने आदेश दिने त? के छ त्यहाँनिर प्रशासनको भूमिका के रहन्थ्यो, राज्यको भूमिका के रहन्थ्यो, कसरी यस्तो घटना हुन पुग्यो होला त?
अब यो घटनाको बारेमा चाहिँ सम्पूर्ण रूपले मलाई थाहा छैन। यो त सम्भवतः यो त उच्चस्तरीय एउटा छानबिन समिति बनाएर नै यसको छानबिन गर्नुपर्छ, दोषी उप कडा कारबाही गर्नुपर्छ, अर्थात् कानुनको दायरा कठघरामा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। र यति गैरजिम्मेवारी ढङ्गले प्रस्तुत नहुँदा नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर माननीयज्यू, अब यो राजनैतिक शक्ति चाहिँ अपार अपरम्पार छ भनिन्छ होइन, राजनैतिक शक्तिको आडमा जे पनि हुन्छ भनिन्छ होइन। यो चाहिँ यो कस्तो व्यक्ति हेरी हो कि यो चाहिँ शक्तिको पावरमा शक्तिमा पुगेपछि सबैको यो चलनै यस्तो हो त?
होइन, अब राज्य सत्ताको घोडामाथि चढ्नेहरू अन्धो हुन्छ भन्छन्, तर त्यो जसले राज्य सत्ताको नेतृत्व गरिरहेको छ ऊ लिडर हो। लिडर भनेको चाहिँ मैले अहिले भनिरहेको छु, लिडर भनेको चाहिँ फादर पनि हो। अभिभावकको रूपले, त्यो दृष्टिकोणको रूपले हेर्नुपर्छ। समाजमा भएको समग्र अन्तर्विरोधहरूलाई, समग्र सम्भावना र त्योबाट हुने क्षति दुर्घटनाहरूलाई राज्य अथवा राज्यको नेतृत्व गर्ने शक्तिले चाहिँ अथवा व्यक्तित्वहरूले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। आफैमा यो अमूर्त कुरा होइन, नेतृत्व अमूर्त कुरा होइन, नेतृत्व त सचेत मान्छेको तपाईँको चाहिँ भूमिका हो जस्तो लाग्छ मलाई।
अब एक हिसाबले केबल कार त बनाउनै पर्छ भन्ने खालको चाहिँ एउटा राज्यको त्यो कुराहरू पनि त्यही त त्यो कुराहरू आएर चाहिँ, किनभने हिजो पनि वार्ता टोलीको एउटा छलफल भएको थियो, त्यहाँ पनि केबल कार चाहिँ निर्माण हुनैपर्छ भन्ने खालको कुरा आएपछि त्यो स्थगित भएको थियो र आज पनि त्यो विषयमा छलफल भइरहेको नै होला सायद होइन।
किन बनाउनु पर्छ
अब यो केबल कार बन्नै पर्छ भन्ने राज्यको यो ढिपी चाहिँ के हो खास, किन यस्तो ढिपी हुन्छ राज्यको तर्फबाट?
यो ढिपी मैले पनि बुझिराखेको छुइनँ। हामीले गरेको राजनीति जनताभन्दा माथि होइन, जनताको निम्ति देशको निम्ति गरेको नै हो जस्तो लाग्छ। अब त्यो क्षेत्रमा प्रविधियुक्त बनाएर धेरैभन्दा धेरै मान्छेलाई ल्याउन सकिन्छ, व्यापार बन्द गर्न सकिन्छ भन्ने एक थरी मान्छेलाई भ्रम छ। त्यसो भने त उच्च स्तरीय प्रविधिको प्रयोग गरेर हामी भर्चुअल पूजा पनि त गर्न सक्छौँ, कोही आउनै पर्दैन नि त, सुविधा त घरैबाट त्यो चाहिँ मुकुलुङ माताको, पाथिभरा माताको घरैबाट आराधना एकै घन्टामा करोडौँले गर्न सक्छ नि त। के हामी त्यता जानु खोजेको हो त? त्यो होइन जस्तो मलाई लाग्छ। अब यति मात्रै नभएर थुप्रै अरू उदाहरणहरू पनि दिन सकिन्छ। जस्तो कि हाम्रै छिमेकी राष्ट्रहरूमा यो चारधामको कुरा, सेती देवीको कुरा, उत्तराखण्डमा, भारतमा 1000वटा सिँढीहरू चढेर मात्रै जान सकिन्छ होइन। घोडाहरू प्रयोग गरेर तपाईँको त्यहाँ जाने व्यवस्था गरिएको छ। जस्तै चाइनामा अहिले तपाईँको डिपसिक नै तयार गरो, जसले चाहिँ एआई प्रविधिमाथि नै धेरै ठुलो एउटा चाहिँ चुनौती खडा गरेर विश्व अहिले हल्लिराखेको छ। उनीहरूले त मानसरोवरमा पुर्याउन सक्छ नि, किन पुर्याइरहेको छैन भन्दाखेरि त्यसको आफ्नो महत्त्वलाई, त्यसको आफ्नो औचित्यलाई बचाइराख्नुको निम्ति हो जस्तो मलाई लाग्छ। तर हामीले त्यसरी यहाँ बुझिराखेका छैनौँ, हामीले चाहिँ अलिकति उल्टो ढङ्गले बुझिरहेका छौँ। र रोजगारकै सिर्जना गर्ने मुकुलुङ क्षेत्रमा धेरैभन्दा धेरै मान्छे ल्याउने हो भने त बरु सुकेटार एयरपोर्टलाई 72 सिटे प्लेन बस्ने एयरपोर्ट बनाइदिउँ, जनकपुरबाट उडाइदिउँ, धनगढीबाट उडाइदिउँ, काठमाडौँबाट उडाइदिउँ, विराटनगर के भने चाहिँ पर के अरे चाहिँ चन्द्रगढीबाट होइन बिसौँ फ्लाइट गराइदिउँ न, राम्रा राम्रा तपाईँहरूको होटलहरू तल बनाइदिउँ, माथि बरु तपाईँको विश्राम स्थलहरू बनाइदिउँ, बुढाबुढी मान्छेहरूलाई आराम गर्ने ठाउँहरू बनाइदिउँ होइन, पानीको व्यवस्था गरिदिउँ, फोहोरको व्यवस्थापन गरौँ, त्यसले पो आकर्षण थप्छ होला त, त्यो पो आफ्नो मौलिकता हुन्छ होला त। अब सबैतिर केबुल कार मात्रै देखेपछि त्यसले चाहिँ त्यो तर्फबाट गरिरहेको तर्क त्यति सान्दर्भिक छैन जस्तो मलाई लाग्छ। यसमा चाहिँ एउटा ठुलो एउटा राष्ट्रिय बहस नै गर्नुपर्छ।
माननीयज्यू, अब यो बारम्बार चाहिँ यस्तै चाहिँ एउटा संस्कार संस्कृति सभ्यतामाथि चाहिँ राज्यले बारम्बार प्रहार गर्दै आइरहेको छ भनिन्छ। अब यसमा मुकुमलुङको कुरा भयो, अब तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाउन खोजियो पनि भनियो। अब त्यस्तै गरिकन यो शङ्करापुर नगरपालिकामा रहेको एउटा बोजिनी तामाङ बस्तीमा पनि त्यहाँ सबस्टेसन लानको लागि राज्य नै लागि परेको अवस्था पनि छ होइन। अब त्यहाँको नागरिकहरूले पनि जनताहरूले पनि यसको विरोध गरिरहनु भएको छ। अब उहाँहरू दिनानुदिन कुटाइ खाने, घरबार विहीन हुने, घरबाट भाग्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेको छ। यस्तोमा यो राज्यले किन यसरी चाहिँ बारम्बार यस्तो यही धर्म संस्कार संस्कृति अथवा कसैको सभ्यता मास्नको लागि बारम्बार प्रयोग हुन्छ अथवा प्रहार गर्छ भन्ने त्यो आरोप पनि आइरहेछ क्या राज्यलाई?
त्यसले राज्य सबैको अभिभावक हुन नसकिरहेको नै महसुस हुन्छ। सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ समुदायले नै त्यसलाई स्वामित्व लिन सक्नुपर्छ। समुदायले स्वामित्व लिएन भने त्यो चाहिँ सस्टेनेबल हुन सक्दैन। त्यस कारणले यो क्षेत्रमा नारा मात्रै अगाडि ल्याउने गरिन्छ तर व्यवहार चाहिँ त्यो देखिँदैन। त्यही भन्दैछु म फेरि नेपालको विकास नीतिमा एउटा राष्ट्रिय बहस गर्ने बेला भयो, यो ढिलो नगरौँ, छिटो गरौँ भन्ने मलाई लाग्छ।
अब यो कस्तो देखिन्छ भने राज्य पक्षबाट अथवा व्यापारीको पक्षबाट यो चाहिँ केबलकार निर्माण गर्नै पर्छ भन्ने खालको स्थानीय सरकारहरू पनि लागिरहेको देखिन्छ त्यहाँको। र अब नो केबलकार पक्षधरहरूले हामी बन्न दिँदैनौँ भन्ने उहाँहरूको मुख्य एजेन्डा पनि रहेको छ। अब यो समाधान चाहिँ कसरी गर्न सकिन्छ, कसरी गर्ने सुझाव दिनुहुन्छ तपाईँ?
मैले त अघि पनि भनिसकेको छु, तत्काल यो वार्ता र संवादको माध्यमबाट जानुपर्छ, यसलाई स्थगन गरिनुपर्छ। यता आन्दोलनरत पक्षधरले पनि आफ्नो आन्दोलनहरू फिर्ता लिनुपर्छ र राष्ट्रिय बहस नै गर्नुपर्छ। जस्तो मानिलिउँ मुकुलुङ त यो एउटा घटना भयो, यस्तो घटना त हजारौँ हुनेवाला छ नि त नेपालमा। यस्तो खालको संवेदनशील क्षेत्रमा चाहिँ विकास गर्दाखेरि कसरी गर्ने भन्ने एउटा नीति त बनाउनै पर्छ हामीले। यदि त्यो नीति बनाउन सकिएन भने फेरि दुर्घटना त आइ नै हाल्छ। यो त कुमालेको चक्र जस्तै घुमेर आइहाल्छ, रोटीपिङ जस्तै घुमेर आइहाल्छ, 365 दिनमा दसैँ आए जस्तै आइहाल्छ। त्यस कारणले यसलाई त राष्ट्रिय विकासको नीतिमा नै हामीले ठोस गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब वार्ता चलिराखेको छ, त्यसको निम्ति त मेरो शुभकामना छ, तार्किक निष्कर्षमा पुगोस्, एकदम संयमतापूर्वक वार्ता होस् भन्छु म चाहिँ।
धन्यवाद यहाँको विचारको लागि।
हस्, धन्यवाद।
ल, नाटक मुकुमलुङ कस्तो लाग्यो यहाँलाई?
म मेरो मन्धुमको एउटा आत्मामध्येको एउटा चिज लाग्यो, अहिले भएको वास्तविकताहरूको एउटा चित्रण लाग्यो। र विशेषतः यो अहिले जति पनि मठ मन्दिर र जो के अरे शक्तिपीठहरू छ, जसलाई बचाउनु पर्छ, जसलाई चाहिँ अपनत्व ग्रहण गर्छ, उहाँहरूले चाहिँ त्यो जुनसुकै धर्मावलम्बी होस्, जुनसुकै समुदायको होस्, जुनसुकै सम्प्रदायको होस्, उहाँहरूले एकचोटि चाहिँ यो मुकुमलुङ हेर्नुपर्छ। त्यसपछि अहिले वास्तविक भइरहेको मुकुमलुङको आफ्नो पीडा बोध उहाँहरूलाई पनि हुनेछ भन्ने लाग्छ।
मैले जिस्टमा भन्दाखेरि चाहिँ यो मेरो मुन्धुमको मुख्य अंशहरूमध्येको एउटा अंश हो।
अब यहीसँग जोडौँ अहिले भइरहेको आन्दोलन पनि होइन, अब यो केबल कार बन्ने सम्भावना देख्नुहुन्छ तपाईँ कि देख्नुहुन्न?
अब राज्य अहिले एउटा व्यापारीलाई पृष्ठपोषण गरिरहेको छ। एउटा व्यापारीको हातमा राज्य गएपछि बन्छ बन्दैन त भन्न मैले नसकौँला, तर अब यिनीहरूले चाहिँ हामीलाई बलमिच्याइ गरेर नै बनाउने तर्फमा गइरहेको छ। तर म यति चाहिँ चुनौती दिन्छु, 1, 2, 4, 10 होइन दर्जनौँ मान्छे नमारिन्जेल यसले बनाउन सक्दैन। त्यतिन्जेलसम्ममा सम्भवतः अन्तर्राष्ट्रिय क्षेत्र बोल्ला, मानव अधिकार बोल्ला, सबै सबै बोल्ला। त्यस मानेमा मैले भन्दाखेरि चाहिँ यो केबलकार बन्दैन, बन्न हुँदैन, त्यो 1, 2, 3 बन्दैन।
सरकारलाई के छ तपाईँको सन्देश?
मेरो सरकारलाई के सन्देश हुन्छ? म एउटा आम एउटा नागरिकको हैसियतले सरकारलाई भन्छु, सरकारले विकास गर्ने हो कि व्यापारीले गरेको विकासलाई चाहिँ विकास ठान्ने हो, होइन? हामीले सरकार भएको महसुस गर्ने हो कि कुनै व्यापारीलाई हाम्रो सरकार भनेर हामीले महसुस गर्नुपर्ने हो? सरकार कहाँ छ र? मेरो लागि त खासै म र मेरो लागि अनि मेरो समुदायको लागि चाहिँ सरकार छ जस्तो लाग्दैन मलाई। र यसलाई सन्देश दिनुको पनि त्यस्तो औचित्य उचित केही होला जस्तो लाग्दैन। मेरो सन्देश त्यसले सुन्नेवाला छैन, मेरो आवाज त्यसले सुन्नेवाला छैन, उसको कानमा मेरो आवाजहरू पुग्दैन, उसको कानमा तेल हालेर बसेको छ, तसर्थ मेरो आवाज उसलाई पुग्दै पुग्दैन भने मैले उसलाई यति बेला सन्देश दिनुको कुनै अर्थ छैन।
हुन्छ, धन्यवाद यहाँलाई।
Thank you.
हुन्छ हजुर, अब नाटकको मुक्कुम्लुङ हेर्नुभयो, कस्तो लाग्यो यहाँलाई?
यो सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि नाटक लगभग हामीले सल्लाह गऱ्यौँ 2 घन्टा जतिको रहेछ, तर त्यो 15 मिनट गएको जस्तो पनि लागेन। र विचारहरू, सन्देशहरू दिने कुरामा नाटक अग्रस्थानमा छ र नाटकले चाहिँ आफ्नो संस्कृति, परम्परा र आफूले मानिआएको कुराहरूलाई चाहिँ हामीले जोगाउनु पर्छ र यसको संरक्षण गर्नु हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो। र यो समग्र पर्यावरण भनेको पशुपन्छी, जीवजन्तु र वनस्पति सहितको संरक्षण हाम्रो समग्र प्रकृतिको निरन्तरता र सनातन धर्म र संस्कृतिको चाहिँ सुरक्षा गर्नु पर्छ र यसलाई कसैले यदि हस्तक्षेप गर्छ भनेदेखि चाहिँ त्यो समुदाय त्यत्तिकै चुप लाएर बस्दैन भन्ने किसिमको चाहिँ सन्देश मैले पाएँ। बृहत लाग्यो मलाई यो नाटक, एकदम भयङ्कर लाग्यो।
जस्तो अब अहिले पनि यो केबलकार निर्माणको विषय जोडिएको छ मुक्कुम्लुङ पाथिभरा क्षेत्रमा र विवादित पनि छ। अब यस कुराबाट तपाईँ पक्कै पनि जानकार हुनुहुन्छ होला, देशमा भइरहेको एउटा घटना होइन, के लाग्छ यहाँलाई उक्त स्थानमा केबलकार बनाउन उचित हुन्छ कि हुँदैन? एक पक्षले विकासको लागि भन्छ, अर्को पक्षले आफ्नो संस्कार संस्कृति बचाउँछौँ भन्छ, तपाईँलाई के लाग्छ?
यो चाहिँ नितान्त राजनीतिक विषय प्रसङ्ग पनि भयो र म यो देशको एउटा समुदायको कलाकारभन्दा पनि एउटा नागरिक हुनुको नाताले मैले आफ्नो दृष्टिकोण राख्नु पर्दाखेरि चाहिँ जुन ठाउँमा त्यहाँको स्थानीयवासीले, त्यहाँको नागरिकले अस्वीकार गरेको चिज र उहाँहरूलाई प्रतिकूल हुने किसिमले गएको योजना चाहिँ त्यो सफल हुँदैन होला जस्तो लाग्छ मलाई। त्यसकारण यो आन्दोलन, युद्ध र अन्य यो कडा चाहिँ विषय प्रसङ्गतिर जानुभन्दा चाहिँ यसबाट राज्य सरकार चाहिँ ब्याक हट्दाखेरि फाइदा हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ छोटोमा।
हस्, thank you.
हस्, thank you.
ल हजुरलाई पनि। हजुर हजुर, अब नाटक कस्तो लाग्यो यहाँलाई?
नाटक अघि मैले ठ्याक्कै देखाएको थिएँ, यो नाटक नाटक मात्र होइन, हेर्दा त्यस्तै लाग्यो। मुन्धुमसँग जोडिएको चिज हाम्रो ग्रन्थै त्यही हो। बुझ्नेलाई एउटा उखान छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिठ। त्यो चाहिँ छ हाम्रो मुन्धुम, त्यही भित्रै रहेको यो नाटक हाम्रो चाहिँ यथार्थ।
यथार्थ है, यो मुक्कुम्लुङ घटना अहिले घटनालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब हेर्ने भन्दा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि हामी त्यसै पनि प्रकृति पुजारी, हामी माटो खन्दा त हामीले तँलाई दुख्ला कि भनेर खन्ने संस्कारबाट हुर्केको हामी। हाम्रो माटो, ढुङ्गा, रुख, बिरुवा, पानी यही त हुन् हामीसँग हामीले पुज्नेहरू। यही चिजहरू चाहिँ नभत्काइदिए हुन्थ्यो लाग्छ हामीलाई चाहिँ, त्यो नगरिदिए हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ।
तिनले मात्रै होइन, अब करिब करिब पर्यावरणको हिसाबले पनि त्यो नगर्दा हुन्थ्यो। अब त्यो मुकुमलुङ पाथिभारामा नै किन पुर्याउनु पर्थ्यो केबलकार भन्ने कुराहरू धेरै छन्। म त्यत्रो जानकार त छुइनँ, र पनि त्यो नगर्दा राम्रो हुन्थ्यो, किनभने प्रकृति सुन्दरता मासेर नयाँ चिजहरू बनाउँदा खासै राम्रो हुन्छ होला जस्तो लाग्दैन मलाई। त्यो मेरो चाहिँ।
हस्, thank you.
हस्, धन्यवाद।